त्यही भयो।
अब कर्कटमा आइपुग्यौँ।
ल कर्कट, कर्कटको
अब कर्कटको मालिक भनेको चाहिँ चन्द्रमा। कर्कट चाहिँ सिङ्गल छ, चन्द्रमाको घर चाहिँ कर्कट मात्रै छ। अब चन्द्रमा भनेको कस्तो भयो भन्दा चन्द्रमा मनसँग सम्बन्धित हो। अब कर्कट राशि भएका मान्छे केही न केही अरू राशिहरूभन्दा थोरै भावुक खालकै पनि हुन्छन्। अब यिनीहरू चाहिँ भावनासँग सम्बन्धित, जस्तो साहित्यकार लेखकहरू हुन्छन् नि, भित्रदेखि फुराएर सोचेर ध्यान आदि कर्महरू गरेर यहाँ नै नभएका कुरा अन्तबाट खोजेर ल्याएर पनि मानिसहरूलाई चाहिँ दिने खालका हुन्छन्।
अध्ययन अनुसन्धान गर्ने,
धेरै अनुसन्धान, गहिरो अनुसन्धान गर्नेवाला हुन्छन् र भावुकमा अति भावुक पनि हुन्छन्, कोमल पनि हुन्छन् यिनीहरू। र अब यिनीहरूको चाहिँ अब चन्द्रमा चाहिँ विशेष कुण्डलीहरूमा पनि कुण्डलीकै कुरा नै आउँछ, राशिबाट त सबै कुरा त हुँदैन, सबैको त्यही राशि त हुन्छ होइन। अब चन्द्रमा पनि ठिक छ यदि भने यी मानिसहरू सफल बन्छन्। अब कर्कट राशि भएकालाई चन्द्रमासँग सम्बन्धित कामहरू गर्नु पर्यो, जस्तो व्यवसाय गर्दा तरल पदार्थको व्यवसायहरू गरे भयो, शीतसँग औषधिसँग सम्बन्धित होइन, चन्द्रमा त एउटा औषधिको पनि हो। अनि अर्को भावनात्मक कुराहरू, कथाहरू लेख्ने, पटकथाहरू लेख्ने, फिल्महरू लेख्ने, साहित्य, यिनीहरूले धेरै पुस्तकहरू पनि लेख्न सक्छन्। सोच्न चाहिँ धेरै, जति सोच्यो त्यति ज्ञान फुर्छ क्या यिनीहरूलाई। अझ धेरै भण्डार, ज्ञानको धेरै भण्डार।
त्यो ठुलो भण्डार छ।
अब चन्द्रमा कस्तो छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
ल
अब शुभ दिशा भनेको चाहिँ कर्कट राशिको लागि चाहिँ कर्कट राशिलाई उत्तर दिशा शुभ हुन्छ। अब उत्तर दिशा शुभ भएपछि उत्तरलाई दाहिने बनाएर पनि जान सके यिनीहरू।
उत्तरलाई दाहिने हुँदा पश्चिम।
पश्चिम जाँदा उत्तर दायाँ हाततिर पर्यो, त्यसरी पनि जान सके। अब चन्द्रमाकै ठ्याक्कै दिशा, जस्तो ग्रहहरू पूजा गर्दा अघि अरू अरू पनि हामीले दिशाको चर्चा गरेका छौँ, त्यो चाहिँ आग्नेय दिशा चाहिँ चन्द्रमाको लागि मानिन्छ।
आग्नेय भनेको कुन कुन बिचमा हो?
पूर्व र दक्षिणको बिचको कोण आग्नेय दिशा चन्द्रमा।
त्यो दिशातिर आफ्नो काम गर्ने दिशा।
चन्द्रमा जस्तो अब हामीले वास्तुशास्त्रमा पनि किचन भोजनालय चाहिँ आग्नेयमा बनाउनुपर्छ भन्छौँ नि, त्यो चन्द्रमाको दिशा हो। त्यो चन्द्रमा चाहिँ त्यहाँ चाहिँ अमृत पाक्नु पर्यो नि त, अनि त्यही भएर त्यतातिर बनाउनु भनिन्छ।
ए
त्यो छ कर्कट राशिको लागि।
दिशा त्यो भयो।
अब कर्कट राशिको सेतो, सेतो रङ
रङ के हो? सेतो रङ। ए अब यो अझै पनि अझै प्रश्न गरौँ कि सेतो रङ भनेको त कहिलेकाहीँ आसोज बारेको मान्छेले लगाइन्छ, पुरै लगाउँदाखेरि जुठो बारेको बेला।
हो।
त्यो भनेको पुरुषले टोपी मात्रै सेतो लगाए पनि भयो होला,
अनि सेतो भन्ने बित्तिकै चाहिँ पुरै सेतो भन्ने पनि बुझ्नु भएन, एकदम उज्यालो रङ्ग क्या।
एउटा टोपी मात्रै भए पनि भयो।
चन्द्रमाको चाहिँ सेतै मात्रै पनि होइन, उज्यालो खालको, त्यो धमिलो खालको रङ होइन, स्पष्ट खालको। त्यसमा त जुनै पनि लिन सक्यो नि त, सफेद खालको क्लियर प्रष्ट हो।
जस्तै यो कुर्ता लगाएको छु मैले।
यो पनि उज्यालोमा पर्छ। यी अरू अरू देखिने रङहरू पनि उज्याला वर्णका क्या, रातै भए पनि उज्यालो वर्णको, राता पनि धेरै खालका हुन्छन् नि, पहेँला पनि धेरै खालका हुन्छन् नि, त्यो एकदम तेज दिने खालको चाहिँ परेन हो।
त्यो त शरीरभरि लाउनु परेन, एउटा कुनै वस्त्र चाहिँ टोपी हो,
जुत्तै भए पनि, टोपी भए पनि, तपाईँको ओढ्ने सल मात्रै भए पनि, भेस्ट मात्रै भए पनि होइन, जसरी भए पनि हो।
त्यो चाहिँ देखिने गरेको हुनु पर्यो।
अब गाडी नै पनि अब सेतो मन परेन भने अब सेतो मिसिएको हुनु पर्यो। त्यसलाई चाहिँ आफूले अपनाउनु पर्यो क्या। त्यो अपनाउँदाखेरि चन्द्रमा झन् सकारात्मक बन्छ, अनि आफ्नो राशिको मालिक सकारात्मक बनेपछि अरू अरू खराब छन् भने पनि त्यसले राम्रो काम दिन्छ।
ल कर्कटको सकियो।
कर्कट।